पश्चिम बागलुङको बुर्तिबाङ बजारमा 17 वर्ष अगाडि जिल्ला अस्पताल सञ्चालन गरी 32 करोडमा पूर्वाधार निर्माण गरियो, तर अस्पताल सञ्चालनमा आउन सकेन। अस्पताल सञ्चालनमा आउन नसकेपछि यहाँ बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्र सञ्चालन गरियो। 2052 सालमा सामुदायिक स्वास्थ्य केन्द्रबाट बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रका रूपमा स्तरोन्नति भएको यस स्वास्थ्य संस्था गत शुक्रबार 29 वर्षपछि प्रदेश स्तरीय 50 शैयाको अस्पतालका रूपमा स्तरोन्नति गरियो। 2064 सालमा निर्माण भएको पूर्वाधारमा अहिले प्रादेशिक अस्पताल सञ्चालन हुँदा पश्चिम बागलुङवासीमा खुसी छाएको छ। ढोरपाटन नगरपालिका 1 बुर्तिबाङमा 50 शैयाको अस्पतालका रूपमा सेवा दिन थालेपछि अब बुर्तिबाङ अस्पतालबाट निसीखोला गाउँपालिका, तमानखोला गाउँपालिका र बडीगाड गाउँपालिका सहित गुल्मी, रोल्पा, रुकुमका नागरिकले पनि सेवा पाउनेछन्। 2021 सालमा झुपडीको दुई कोठामा स्थापना भएको स्वास्थ्य संस्था 60 वर्षपछि प्रादेशिक अस्पतालको रूपमा विकास भएको यस स्वास्थ्य संस्था 2035 सालमा उपस्वास्थ्य चौकी, 42 सालमा स्वास्थ्य चौकी, 48 सामुदायिक स्वास्थ्य केन्द्र, 52 सालमा प्राथमिक जनस्वास्थ्य चौकीको रूपमा स्तरोन्नति भएको थियो। दूरदराजका नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा दिने प्रयास अहिले सफल भएको छ।
मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।